नमस्कार, न्युज इन नेपालमा स्वागत छ। यो समय अन्तर्राष्ट्रिय समाचारहरूको हो। सुरुमा रुसले युक्रेनमाथि आक्रमण गरेको प्रसङ्ग। रुसले युक्रेनमा दर्जनौं मिसाइल आक्रमण गरेको छ। शुक्रबार मात्रै युक्रेनमा 93वटा मिसाइल र 200वटा ड्रोन प्रहार गरेको हो। युक्रेनको पावर ग्रिड र ग्यास पूर्वाधारलाई लक्षित गरेर रुसले आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आक्रमणपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध कारबाही गर्न अन्तर्राष्ट्रिय समुदायसँग अपील गरेका छन्। उनले शुक्रबारको आक्रमणलाई युक्रेनको ऊर्जा क्षेत्रमा रुसले 3 वर्षमा गरेको सबैभन्दा ठूलो हमला भएको बताएको समाचार एजेन्सी एपीले जनाएको छ। युक्रेनी वायुसेनाका अनुसार रुसले आक्रमणमा धेरै क्रुज मिसाइल र ब्यालिस्टिक किन्जेल मिसाइल प्रयोग गरेको थियो। कीभस्थित अमेरिकी दूतावासका अनुसार पछिल्लो आक्रमणमा युक्रेनको धेरै यातायात सञ्जालमा क्षति पुगेको छ। त्यसमध्ये निजी ऊर्जा कम्पनीको थर्मल पावर प्लान्टमा नराम्ररी क्षति पुगेको छ। राष्ट्रपति जेलेन्स्कीले युक्रेनको सेनाले रुसको हावामा प्रहार गरेका 81वटा मिसाइललाई नष्ट गरेको बताएका छन्। आइतबार बशर अल असदको नेतृत्वमा रहेको सिरियाली सरकारको पतन भएदेखि करिब 7,000 सिरियालीहरू लेबनान प्रवेश गरेका छन्। अनुमानित 90,000 विस्थापित व्यक्ति अवैध क्रसिङहरू मार्फत लेबनान प्रवेश गरेको अज्ञात स्रोतले पत्ता लगाएको छ। अल अखबरले सिरियाबाट हालैको राजनैतिक उथलपुथलबाट उत्पन्न सुरक्षा चिन्ताका कारण यीमध्ये केही सिरियालीहरू छोडेको बताएका छन्। शुक्रबार सिरियालीहरू बोकेको यात्रुवाहक बसले उत्तरी अक्कर प्रान्तमा सिरिया र लेबनान बीचको अवैध क्रसिङ नजिकै एउटा फुटपाथ पल्टियो र लगभग 30 जना घाइते भएका थिए। हयात तहरिर अल शामको नेतृत्वमा सिरियाली लडाकु समूहहरूले नोभेम्बर 27मा उत्तरी सिरियाबाट ठूलो आक्रमण सुरु गरे र 12 दिनभित्र राजधानी दमास्कसमा कब्जा गरेका थिए, जसले अल असदको सरकारको पतन भएको थियो। पश्चिमी सुडानको आवासीय छिमेक र विस्थापन शिविरहरूमा विद्रोही अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स आरएसएफको गोलाबारीमा कम्तीमा 45 नागरिकको मृत्यु भएको छ, साथै 28 जना घाइते भएका छन्। गोलाबारीले दक्षिणी इलाका एल सफर सहरको दक्षिणमा रहेको जजजाम विस्थापन शिविर र उत्तरमा अबु सौक शिविरलाई निशाना बनाएको थियो। मे 10 देखि पश्चिमी सुडानको उत्तरी डार्फर राज्यको राजधानी एल सफरमा एसएएफ र एसआरएफ बीच भीषण झडप भइरहेको छ। अफ्रिकामा यो वर्ष अहिलेसम्म एमपक्सबाट संक्रमितको संख्या 65,000 नाघेको छ भने 1200 जनाको मृत्यु भएको Africa Centre for Disease Control and प्रिभेन्सनले जनाएको छ। अफ्रिका सिडिसीका महानिर्देशक जिन क्यासियाले भने, अफ्रिकी महाद्वीपमा वर्षको सुरुवातदेखि 65,711 एमपिक्सका घटनाका रिपोर्टहरू गरिएका छन्, जसमध्ये 14,201 जनामा एमपक्स पुष्टि भएको छ र 1,237 बढीको मृत्यु भएको छ। अफ्रिकी सङ्घको विशेष स्वास्थ्य एजेन्सीको तथ्याङ्क अनुसार गत हप्ता मात्रै अफ्रिकामा 3,545 नयाँ घटनाहरू रिपोर्ट भएका छन्। श्रीलङ्काको वैदेशिक रोजगार ब्युरो एसएलभीएफईले डिसेम्बर 13सम्म 3 लाखभन्दा बढी श्रीलङ्कालीहरू रोजगारीका लागि विदेश गएको घोषणा गरेका छन्। 3,00,162 जनामध्ये 1,77,704 पुरुष कर्मचारी र 1,22,558 महिला कर्मचारी रहेको एजेन्सीले जनाएको छ। कुवेत श्रीलङ्काका कामदारका लागि प्रमुख गन्तव्य हो। एजेन्सीले सन् 2024को अन्त्यसम्ममा वैदेशिक रोजगारीमा जाने श्रीलङ्कालीहरूको संख्या 3,11,000 पुग्ने अनुमान गरेको छ। सन् 2022मा 3,10,948 जनाले वैदेशिक रोजगारीका लागि श्रीलङ्का छाडेका थिए। आधिकारिक तथ्याङ्क अनुसार श्रमिकहरूको रेमिटेन्स श्रीलङ्काको शीर्ष विदेशी राजस्व कमाउने मध्ये एक हो।